Hey guys, good morning, welcome back to my YouTube channel. मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ गाइज। आज बिदाको दिन एका बिहानै ब्लग स्टार्ट गरिसकेको छु। अहिले चाहिँ 8:30 बजिसकेको छ गाइज है। अनि आजको ब्लग चाहिँ अलिकति दामी नै हुनेवाला छ गाइज। म यहाँबाट होइन धेरै समयपछि साइक्लिङ गरेर गाइज होइन 3-4 किलोमिटर पर चाहिँ एउटा ड्याम छ गाइज होइन, जहाँ चाहिँ विद्युत निकालिन्छ होइन। त्यति स्पेसल त छैन, तर नगएको ठाउँमा म जान लागिरहेको छु। म तपाईँहरूलाई पनि देखाइदिन्छु त्यो ठाउँ कस्तो छ गाइज। अनि हन्टर ऱ्यान्ड चट्ट मैले चाहिँ यहाँ नयाँ माछाहरू यहाँ पुरा ल्याइसकेको छु गाइज है। हाम्रा साना माछाहरू यहाँ चुमुक चुमुक गरेर यहाँ पुरै डान्सिङ गरिरहेका छन्, यहाँनिर पुरै खेलिरहेको छ यो समय है। ल गाइज, अब हामी चाहिँ चट्ट जानेछौँ त्यस ठाउँमा, के कति छ म तपाईँहरूलाई देखाउने छु। भिडियो कन्ज्युम गर्नु, भिडियोमा सब्सक्राइब गर्नु होला। Let's go. ल ओके, फाइनली गाइज म चाहिँ साइकल चलाएर हल्का माथितिर आइसकेको छु। अनि इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु गाइज। यहाँ मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ होइन, जापानिज ट्रेडिसनल घर बनाउनु, जापानको घर सबै यस्तो हुन्छ गाइज है। योपालिको हिउँले यो सबै कुरा होइन भत्किएको छ। यो पुरानो थियो, यहाँ मान्छे बस्दैन थियो है गाइज। म प्रायः आउँदा सधैँ देखिरहेको यत्रो ठुलो घर होइन, मान्छे कोही बस्दैन गाइज। अनि यहाँ चाहिँ यो वर्षको हिउँले चाहिँ यो पुरै वेट धेरै भएर यो पुरै छानै भत्किएको छ होइन। अनि एउटा पनि त्यो छैन कि गाइज, पुरै एउटा पनि इँटा युज भएको छैन, सबै काठै काठको पुरै लिस्टीहरू भनौँ फ्ल्यागहरू युज गर्दो रहेछ। अनि बाहिर चाहिँ यो टिनको पट्टा छ गाइज होइन, टिनको पट्टा माथि पनि टिनले छाएको छ। अनि यस्तो प्रकारले सबै भत्किएको छ गाइज है। अब हामी जानुपर्छ यो डाँडाको पारी गाइज होइन, यहाँ रुखले छेकिरहेको छ। अनि मौसम यस्तो छ गाइज, अघि नै घाम थियो गाइज, अहिले घाम पनि छैन होइन। अनि यहाँ टावर पनि छ गाइज होइन, पुरै यो हुन्छ नेपाल टेलिकमको टावर जस्तो कि गाइज, एनसेलको भएर लामो हुन्थ्यो होइन, नर्मल टावर पनि छ। अनि यहाँ एउटा दुइटा घरहरू छ, अनि यहाँ रुखहरू छ है। अनि स्की गर्ने ठाउँ पाहाडको चुचुरोमा अझै हिउँ छ स्टिल गाइज, जारै छ है मौसम चाहिँ। ल गाइज त्यो कन्टिन्यू है त guys, let's go. Okay finally guys, अहिले चाहिँ म यहाँ खोलाको छेउमा आइसकेको छु। तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ दामी खोला बगिरहेको छ गाइज यो समय है, यस्तो मजाको छ। यहाँबाट पुरा बगेर आइरहेको छ होइन। यो पुल भयो गाइज, यस्तो पुल भएर गएर यसरी यहाँ खोला बगिरहेको छ। अनि यहाँ चाहिँ यो पाइप हो गाइज है, पानीको पाइप यहाँबाट यस्तो गरेर पुरै लगिरहेको छ। स्विमिङ पुल जस्तो देखिरहेको छ हेर्दा चाहिँ। पानी चाहिँ दामी सुन्दर दामी देखेको छ, रुखहरू यस्तो छ है। अनि यहाँ चाहिँ पार्क छ गाइज थोरै। अनि साइकल मैले यहाँ राखेको छु है, स्टिल होइन क्लिन छ, रोडहरू पनि दामी है, एउटै धुलो मैलो केही छैन गाइज। Let's go. चराहरू दामी कराइरहेको छ यो समय है।
Let's go. ल ओके, फाइनल्ली गाइज हाम्रो प्लान चाहिँ क्यान्सल भएको छ होइन। ड्याम जानु खोजेको गाइज होइन, अनि हिउँ पर्ने सिजनमा चाहिँ त्यो ड्याम पुरै बन्द हुन्छ कि गाइज। बाटो चाहिँ वान वे छ, सानो बाटो छ, अनि हिउँ पर्दा चाहिँ चिप्लिने चान्स पनि भएर क्यान्सल छ। अहिले चाहिँ भर्खर भर्खर हिउँ लगत्तै सकेको भएर चाहिँ त्यहाँ चाहिँ पुरै त्यो मेन्टेनेन्स भइरहेको छ अरे कि बाटोहरू भनेर चाहिँ मलाई ऊ त्यहाँको सेक्युरिटी गार्डले भन्नुभयो। अहिले त्यहाँ पनि गाडी रोकिरहेको छ, त्यहाँ पनि सोधपुछ हुँदै छैन, त्यहाँसम्म गएको टक्क मिल्दैन, अहिले चाहिँ केही महिना मिल्दैन भनेको छ होइन। त्यही भएर म फर्केको छु गाइज है। अनि यहाँ चाहिँ यस्तो पार्किङ छ, यहाँ एउटा ठुलो होटल छ, त्यो होटलको यो पार्किङ हो गाइज है। यहाँ गाडी चाहिँ छैन, साइकल मैले यहाँ राखेको छु। यो सबै साकुराको रुखहरू हो गाइज है, फुल्दा दामी हुन्छ होइन। अनि त्यहाँ चाहिँ थुप्रो गाडी छ, यसको तल खोला रहेछ गाइज। अनि यहाँ चाहिँ एउटा ग्राउन्ड जस्तो रहेछ, मलाई थाहै थिएन गाइज, कत्रो ठुलो ग्राउन्ड जस्तो ठाउँ पनि रहेछ है। अनि उता पनि पुरै त्यो खाली ठाउँ रहेछ। अनि यहाँनिर पहाड छ गाइज है, यता पनि पहाड होइन। अनि जानुपर्ने चाहिँ उता हो कि गाइज, यो सानो टक्क पहाडनिर। त्यहाँ चाहिँ ठुलो ड्याम छ, दामी ड्याम छ है, पानी जमाइरहेको छ। अनि यस्तो प्रकारको छ है खुल्ला मौसम। जस अहिले मौसम पनि राम्रो भइरहेछ, घाम पनि अलिअलि आइसकेको छ होइन। अनि यस्तो छ गाइज, अब के गर्नु, अब पछिको ब्लगमा म त्यो ड्याम तपाईँलाई देखाउने नै छु गाइज होइन। बाचा भयो भन्ने टाइपले होइन। ल गाइज अब चाहिँ रुमतिर फर्काउनु पर्छ है। अनि एक्सर्साइज पनि भयो गाइज होइन। जस अस्ति पनि साइकल चलाएको गाइज, एक दिन दुई दिन चलाउँदा यो सिट यस्तो होइन चुच्चो छ कि यस्तो दुख्छ कि यसले है। आया दुख्यो गाइज, चाक्कै दुख्यो है चाक्कै। ल गाइज अब चाहिँ चट्ट रुमतिर फर्कने छु होइन, एकछिन रेस्ट गर्ने छु गाइज है। नाइट ड्युटी भएको भएर निन्द्रा पनि लागिरहेछ आँखामा होइन। टक्क फ्रेसमै नहो, आँखालाई पुरै टक्क आँखालाई पुरै फ्रेस बनाऊँ भनेर निस्केको। जस फ्रेस नै भयो, तर आफूले चाहेको ठाउँ जानु पाएन, तपाईँहरूलाई पनि देखाउनु पाएन, त्यसको लागि सरी गाइज। नेक्स्ट भ्लगमा म त्यो ठाउँको बारेमा तपाईँलाई लिएर आउनेछु गाइज है। अब चाहिँ हामी टक्क यहीँबाट तारेमाम हुनेछौँ, बाई बाई हुनेछौँ। अब चाहिँ म घरतिर जान्छु, रेस्ट गर्नेछु गाइज। ल आजको ब्लगलाई यतिकै राख्न चाहन्छु, भोलिको दिनमा फेरि नयाँ ब्लग लिएर आउनेछु गाइज है। भोलि फेरि बिदा छ, नयाँ ब्लग म एउटा लिएर आउनेछु के कति है। ल गाइज यता चाहिँ होइन सबै अब यहाँबाट देख्दैन के गाइज, यसमा जुम हुँदैन के, प्रायः रुखहरू पुरै त्यो हिउँले भाँचेको के गाइज, त्यो हाँगाहरू पुरै देख्दो रहेछ, यहाँबाट चाहिँ देख्दैन के, जुम पनि हुँदैन यसमा, नत्र म तपाईँलाई जुम गरेर देखाउँथेँ गाइज। ल गाइज आजलाई यति नै है, तारमाम, see you guys, bye bye, peace. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, खुसी पनि बाँड्नुहोला। See you guys, bye bye.